सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ मधेस सरकारले धरना दिने सम्बन्धी प्रसङ्गबाट। प्रदेश प्रहरी ऐन कार्यान्वयन र समायोजन नभएसम्म मधेस प्रदेश सरकारले सिंहदरबारमा गएर धरना दिने भएको छ। सोमबार मधेस भवनमा बसेको सर्वदलीय संसदीय बैठकबाट यस्तो निर्णय भएको हो। मुख्यमन्त्री सरोज कुमार यादवको अध्यक्षतामा बसेको बैठकमा शुक्रबार संघीय राजधानी काठमाडौँमा गएर प्रधानमन्त्रीलाई मधेस प्रहरी ऐन कार्यान्वयनका लागि 16 दिने अल्टिमेटम सहितको ज्ञापन पत्र बुझाउने र सो अवधिमा माग पूरा नभए सिंहदरबारमै अनसन दिने निर्णय भएको हो। बैठक पश्चात सञ्चारकर्मीसँग कुरा गर्दै प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री मोहम्मद समीमले प्रदेश प्रहरी ऐन कार्यान्वयन र समायोजनका लागि संघीय सरकारलाई दबाब दिने सहितका विभिन्न चारवटा निर्णय भएको जानकारी दिनुभयो।
सम्पूर्ण मन्त्रीगण मिलेर हामीले बैठक गरेका छौँ। अहिले संहिताको सन्दर्भमा जुन अहिले हामीले कुरा गऱ्यौँ, संहिता धरापमा छन् र मधेस प्रदेश सरकारले संहितालाई जोगाउनका लागि र प्रहरी समायोजन सम्बन्धी कति चाँडो होस् भन्ने उद्देश्यका साथ हामीले आज मिटिङ गऱ्यौँ। त्यसमा प्रत्येक दलका नेताले र मन्त्रीहरूले सब एक ठाउँमा आएर हाम्रो कुरा मिलेको छ र हामीले पर्सि 2 बजे पत्रकार सम्मेलन गर्छौँ र विस्तृत रूपमा हामीले त्यो दिन तपाईँहरूमा जानकारी ल्याउँछौँ। आज धेरै कुराहरू भएको छ, त्यसको संक्षिप्तमा भन्न चाहन्छौँ। हामी लगभग लगभग शुक्रबारतिर हामी काठमाडौँ जान्छौँ। प्रधानमन्त्रीजीलाई हामीले प्रेस विज्ञप्ति दिएर हामीले केही समय अवधि हामी दिन्छौँ कि यति दिनभित्रमा हाम्रा मागहरू जस्तै प्रहरी समायोजन भयो, निजामती कर्मचारी सम्बन्धी भयो, गुठी सम्बन्धी भयो, वन सम्बन्धी भयो, यावत मागहरू हाम्रा छन्। त्यो माग हाम्रो यति दिनभित्रमा लगभग लगभग मेरो अन्दाजमा 15 दिन जतिमा यदि सम्बोधन भएन भने हामीले काठमाडौँमा गएर हामीले अनसन बस्छौँ भन्ने निर्णय आजको भयो। अझै यसमा हामीले छलफल गरिरहेछौँ। हामी पर्सि तपाईँहरूलाई जानकारी दिन्छौँ। पहिला के भएको थियो त्यो कुरालाई म कोट्याउन चाहदिनँ। अहिलेको मधेस प्रदेशको सरकारले र हाम्रो सरकारले ठोस रूपमा, कङ्क्रिट रूपमा हामीले जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी काठमाडौँबाट फिर्ता भएर आउँदैनौँ भने हामी दृढ रूपमा हामी लागिरहेका छौँ र केही समयभित्र यसको तपाईँहरूमाझ पनि ठोस रूपमा केही न केही म्यासेज जाला भन्ने मैले बुझेको छु। हामी आज बैठक बसेर मैले भनिसकेँ, जस्तै प्रहरी समायोजन भयो, त्यसपछि तपाईँको गुठी सम्बन्धी जग्गा सम्बन्धी भयो, वन सम्बन्धी भयो, निजामती कर्मचारी सम्बन्धी भयो, यी कुराहरूमा अझै दुई तिनवटा कुरा छ। त्यो कुराहरू हामीले तपाईँलाई पर्सि 2 बजे।
संघीय प्रहरी ऐन र प्रहरी कर्मचारी समायोजन ऐन पारित भई राष्ट्रपतिबाट प्रमाणित भएको 4 वर्षभन्दा बढी समय भइसक्दा पनि संघीय सरकारले यी ऐनहरू कार्यान्वयनतर्फ कुनै चासो देखाएको छैन। प्रदेश प्रहरी समायोजन र निजामती ऐन बनाउन संघीय सरकारले आलटाल गरेपछि मधेस प्रदेशका सभासदहरू आन्दोलित भएका छन्। 2075 सालमै प्रदेश प्रहरी ऐन मधेस प्रदेश सभाबाट पारित भएर पनि संघीय सरकारको उदासीनताले हालसम्म ऐन कार्यान्वयनमा आउन सकेको छैन। महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका 8 रतबारा गाउँमा गैराती एक घरमा डाकाहरूको समूहले बन्दुकको आडमा 50 लाख बढीको लुटपाट गरेका छन्। जयकिशोर चौधरीको घरमा गैराती 1 बजेर 30 मिनटमा पिस्तोल, खुकुरी, रड र अन्य हतियारसहित प्रवेश गरेका नकाबधारी 5 डाकाको समूहले परिवारका सबै सदस्यलाई नियन्त्रणमा लिएर लाखौंको लुटपाट गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक प्रकाश मल्लले जानकारी दिनुभयो। डाकाहरूले घरधनी 50 वर्षीय जयकिशोर चौधरी, 48 वर्षीय उनकी पत्नी सीमा, 67 वर्षीय बुबा भुवनेश्वर र 65 वर्षीय आमा शैलीदेवी चौधरीमाथि पिस्तोल देखाउँदै नियन्त्रणमा लिएर सबैलाई भान्सा कोठामा बन्द गरेको उहाँले बताउनुभयो। मल्लका अनुसार बाँकी कोठाभित्र रहेका दराज, बक्सा लगायतका तोडफोड गरी लाखौंको सुन, चाँदी, नगद लुटपाट गरेका छन्। घरको पछाडिबाट घरभित्र छिरेका उनीहरूले भित्र छिर्ने बित्तिकै चारैजनामाथि धारिलो हतियार प्रहार गर्दै टाउको फुटाउनुको साथै हात मुक्का लातीले पटक पटक हान्दै 1 बजेर 30 मिनटदेखि करिब 2 बजेसम्म लुटपाट गरेका पीडित परिवारले जनाएका छन्। डाकाको प्रहारबाट घाइते भएका सबैको प्रादेशिक अस्पताल जलेश्वरमा उपचार भइरहेको प्रहरी उपरीक्षक मल्लले जानकारी दिनुभयो। डाकाहरूले चौधरीको घरबाट 1 लाख नगद, 40 तोला बढी सुनको गरगहना, 2.5 किलो चाँदीको गरगहना, 1,75,000 मूल्य बराबरको मोबाइल फोन, मोबाइल एक थान गरी 50 लाख बढी लुटपाट गरेको पीडित चौधरीले जानकारी दिनुभयो। अस्पतालमा उपचाररत चौधरीका बाबु भुवनेश्वरको टाउकोमा 8वटा टाका लगाइएको छ भने अन्यको पनि टाउकोमा चोट लागेको प्रहरी उपरीक्षक मल्लले बताउनुभयो। घटनाबारे प्रहरीलाई बिहानै मात्र जानकारी भएको बताउँदै उहाँले पीडित परिवारलाई भेटेर सोधपुछ गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। थप अनुसन्धानका लागि विशेष प्रहरी परिचालन गरिने उहाँको भनाइ थियो। सिराहाको गोल बजारमा एक विद्यालयका प्रधानाध्यापकको हत्या भएको दावी गर्दै परिवारजन तथा स्थानीयवासीले विरोध प्रदर्शन गरेका छन्। गोलबजार नगरपालिका 3 स्थित सरस्वती माध्यमिक विद्यालय तेतरिया जमदहका प्रधानाध्यापक सञ्जीव कुमार शाह आइतबार मृत अवस्थामा फेला परेका थिए। विद्यालयमै पासो लागेको अवस्थामा मृत भेटिएका उनको हत्या भएको परिवारजनको दावी छ। मिर्चैया नगरपालिका 7 का अस्थायी बासिन्दा प्रधानाध्यापक शाहका परिवारजन तथा स्थानीयवासीले मृत्यु प्रकरणको छानबिन गरी दोषीमाथि कारबाहीको माग गर्दै पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिर्चैयामा सडक जाम गरेका छन्। उनीहरूले मिर्चैयाको कटारी चोकको टायर बालेर प्रदर्शन तथा चक्का जाम गरेपछि सयौं सवारी साधन अलपत्र परेका थिए। घटनास्थलमा रगत पनि देखिएकोले हत्या भएको परिवारजनको दावी छ। शाह आइतबार बिहान आफ्नै विद्यालयको कार्यालय भवनको तेस्रो तल्लामा पासो लागेको अवस्थामा भेटिएका थिए। प्रहरीले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। सप्तरीको विष्णुपुर गाउँपालिका वार्ड नम्बर 6 को कार्यालयमा एक हप्तादेखि स्थानीयले गरेको तालाबन्दीका कारण दैनिक कामकाज प्रभावित भएको छ। आय व्यय सार्वजनिक लगायतका 4 सूत्रीय माग राखी गएको मंगलबारदेखि स्थानीयले तालाबन्दी गर्दा सेवा पूर्ण रूपले प्रभावित भएको हो। माग सम्बोधनका लागि पटक पटक आग्रह गरे पनि वास्ता नगरेकोले तालाबन्दी सहित कार्यालय अगाडि धरना बस्न बाध्य भएको संघर्ष समितिका अध्यक्ष राजेश कुमार रायले बताउनुभयो। तालाबन्दी तथा धरना कार्यक्रमले दैनिक कामकाजमा समस्या आउँदा समेत जनप्रतिनिधिले ताला खोल्न चासो नदिएको सेवाग्राहीको गुनासो छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय पर्साका तात्कालीन मालपोत अधिकृत हरिनारायण मिश्र विरुद्ध राजस्व चुहावटको आरोपमा 2,09,31,000 रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 71-72 मा मालपोत कार्यालय पर्साको फाँट क को एउटा जग्गामा एकै रजिस्ट्रेसन नम्बरको एक भन्दा बढी लिखित पारित गरेको र बढी राजस्व रकम उठेको लिखितको विवरण दर्ता किताबमा प्रमाणित नगरेको पाइएको आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले बताउनुभयो। यही सम्बन्धमा आयोगले मिश्रको हस्ताक्षरबाट पारित भएको लिखितबाट संकलन भएको रकम भ्रष्टाचार भएको आरोपमा उनी विरुद्ध 2,09,31,000 रुपियाँ दोब्बर रकम जरिवाना गर्न माग गरेर विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। यसैगरी मालपोत कार्यालय पर्साका तात्कालीन अधिकृत भूप बहादुर बोगटी विरुद्ध पनि यही विषयमा 1,49,69,000 रुपियाँ भन्दा दोब्बर जरिवाना माग दाबी सहित भ्रष्टाचारको आरोपमा मुद्दा दायर भएको अख्तियारले जनाएको छ। यही आरोपमा तात्कालीन मालपोत अधिकृत गोपाल ढुङ्गाना विरुद्ध 35,45,000 रुपियाँ भन्दा बढी दोब्बर जरिवाना माग दाबी सहित भ्रष्टाचारको आरोपमा मुद्दा दायर भएको छ। आयोगका अनुसार मालपोतका तात्कालीन अधिकृतहरू र एकजना नायब सुब्बा विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। भाइटीकाको साइत सार्वजनिक भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले 2080 सालको भाइटीकाको शुभ साइत कार्तिक 29 गते बुधबार बिहान 10 बजेर 51 मिनटमा रहेको जानकारी गराएको हो। समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले सोमबार विज्ञप्ति जारी गर्दै भाइटीकाको साइत सार्वजनिक गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा लगानी गर्न अन्तर्राष्ट्रिय उद्योगीहरूलाई आह्वान गर्नुभएको छ। एसिया प्रशान्त क्षेत्रीय उद्योग वाणिज्य परिसंघ क्यासी र नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआई को संयुक्त आयोजनामा काठमाडौँमा 2 दिनसम्म चल्ने 37औं सम्मेलनको सोमबार उद्घाटन गर्दै राष्ट्रपति पौडेलले नेपालमा लगानीको वातावरण सहज बन्दै गएको भन्दै लगानी गर्न आह्वान गर्नुभयो। नेपालमा लगानीको अवसर बढ्दै गएको र लगानी सहज बनाउने कानुनहरू निर्माण भइरहेको जानकारी दिनुभयो। उहाँले कृषि, पर्यटन र ऊर्जाको क्षेत्रमा लगानीका लागि अन्तर्राष्ट्रिय उद्योगी व्यापारीहरूलाई आह्वान गर्नुभयो। राष्ट्रपति पौडेलले नेपालमा उत्पादित विद्युत व्यापार अन्तर्राष्ट्रिय बजारमा पुगेको बताउनुभयो। उहाँले नेपाली विद्युतको बजार अब भारत र बङ्गलादेश पनि बन्दै गएको बताउनुभयो। विद्युत व्यापारका क्षेत्रमा पछिल्ला दिनमा भएका प्रगतिले जलविद्युतमा लगानी गर्न चाहने उद्यमीहरूका लागि महत्त्वपूर्ण अवसर खोलेको बताउनुभयो। म नेपालका जलविद्युतको क्षेत्रमा लगानी गर्न तपाईहरू सबैलाई आह्वान गर्दछु, राष्ट्रपति पौडेलले भन्नुभयो। उहाँले साना र मझौला उद्यमहरू नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको बताउनुभयो। उहाँले उद्यमशीलता भनेको व्यवसाय सुरु गर्नु मात्र नभई नव परिवर्तनलाई अगाल्ने, विविधतालाई सङ्घनीकरण गर्ने र समुदायले सामना गर्ने ठूला चुनौती समाधान गर्ने सबैभन्दा बलियो आधार भएको बताउनुभयो।
विद्युतको बजार अब भारत र बङ्गलादेश पनि बन्दैछ। विद्युत व्यापारका क्षेत्रमा पछिल्ला दिनमा भएका प्रगतिले जलविद्युतमा लगानी गर्न चाहने उद्यमीका लागि महत्त्वपूर्ण अवसर खोलेको छ। म यसै सन्दर्भमा नेपालको जलविद्युतको क्षेत्रमा लगानी गर्न तपाईहरू सबैलाई आह्वान गर्दछु। नेपालमा आज हुने लगानीले भोलि प्रतिफल दिनेछ। सूचना प्रविधि, उत्पादनमूलक उद्योग, कृषिजन्य उद्योग नेपालमा सम्भावना भएका अन्य क्षेत्र हुन्। म यहाँहरूलाई यी क्षेत्रमा पनि लगानी बढाउन आग्रह गर्दछु। सकारात्मक प्रभाव पार्न प्रेरित गरौँ। आफ्नो भनाई अन्त्य गर्नु अघि म शुक्रबार राति गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा ठूलो धनजनको क्षति भएको घटनाप्रति मानवीय भावसहित पीडितहरूलाई सहयोग गर्न तपाई सबै उद्यमी व्यवसायीहरूलाई हार्दिक अपिल पनि गर्दछु।
Huge earthquake, and of course,
उद्योगी उद्यमशीलता र व्यापार वास्तवमै समृद्धि र दिगो भविष्यका आधारशिला भएको उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले क्यासी सम्मेलन नेपालको व्यापार, लगानी र एसिया प्रशान्त क्षेत्र देशहरूसँगको कनेक्टिभिटीलाई आगामी दिनमा अगाडि बढाउने औजार साबित हुने विश्वास व्यक्त गर्नुभयो।
Situation which also did not help us. But I think we are now in the right shape. Tourism is getting better. We are working on infrastructure, which is very important for taking Nepal's development and the opportunities that we have in the future. Therefore, I think this conference is happening in an opportune time. And we have very good track record of investment. Those who have invested in Nepal has done pretty well. Nobody had to gone through losses. They are making profits. In coming days, opportunities is even better. In the climate context, I think global community and businesses and also multilateral agencies.
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच भेटवार्ता भएको छ। उनीहरू बीचमा समसामयिक विषयमा छलफल भएको स्रोतले जनाएको छ। चिनिया राजदूत सोङले जाजरकोटमा गएको भूकम्पको क्षतिबारे प्रधानमन्त्रीसँग चासो राखेका थिए। उहाँले भूकम्प प्रभावितका लागि चीनले आवश्यक सहयोग गर्न प्रतिबद्ध रहेको बताउनु भएको थियो। चीनले भूकम्प प्रभावित क्षेत्रका लागि यसअघि नै 10 करोड राहत सामग्री दिने घोषणा गरिसकेको छ। त्यस्तै चीनका स्वशासित क्षेत्र तिब्बतको चिनिया कम्युनिस्ट पार्टीका सचिव वाङ च्युङ चाङ नेपाल भ्रमणबारे पनि उनीहरू बीच छलफल भएको थियो। राजदूत सोङले सचिवसँगको भेट र एजेन्डाका विषयमा छलफल गरेका थिए। नेकपा एकीकृत समाजवादीले जाजरकोट र रुकुमको भूकम्प पीडितका लागि 25 लाख रुपियाँ दिने भएको छ। सोमबार पार्टी कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले कार्यकर्ताबाट आर्थिक सङ्कलन गरेर सरकारको केन्द्रीय राहत कोषमा 25 लाख जम्मा गर्ने निर्णय गरेको हो। पार्टीका मन्त्री, सांसद र जनप्रतिनिधिहरू एवं राजनीतिक नियुक्तिमा गएकाहरूबाट 15 दिनको पारिश्रमिक पार्टी कोषमा जम्मा गर्न निर्देशन दिएको पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। साथै पार्टीले भूकम्प पीडितलाई उद्धार, राहत लगायतका सहयोगका लागि उपमहासचिव प्रकाश ज्वालाको नेतृत्वमा कार्यदल गठन गरेको छ।
तथा राहत उद्धार कोष के नाम छ, राहत कोषमा 25 लाख रुपियाँ पार्टीका तर्फबाट प्रदान गर्ने निर्णय गरेको छ। यसको स्रोत हामीले पार्टी कार्यकर्ताहरूबाट आर्थिक सहयोग सङ्कलन गर्दै त्यहाँ बुझाउनेछौँ। एवं राजनीतिक नियुक्तमा जानुभएका व्यक्तिहरूबाट 15 दिनको पारिश्रमिक उहाँहरूले यो राहत उपचार कोषमा, पार्टीको कोषमा जम्मा गर्नुहुनेछ भन्ने निर्णय गरेका छौँ। र यही सम्बन्धमा भूकम्प प्रभावित क्षेत्रको उद्धार कार्य, राहत, पुनर्स्थापना आदि जस्तो व्यवस्थापन कार्य, यी सबै कार्यमा सहयोग, समन्वय र अनुगमन गर्नको लागि पार्टीले एक कार्यदल गठन गरेको छ। सांसद अमरबहादुर थापा, यसैगरी सांसद मन्त्री नन्दा चपाई, यसैगरी सांसद धनबहादुर बुढा, यसैगरी प्रदेशको सांसद कल्याणी खड्का र पार्टीका प्रदेशका सचिव हुनुहुन्छ कृष्ण विशी। उद्धार कार्यका लागि त्यसको व्यवस्थापन, सहयोग, समन्वय र अनुगमनका लागि यो कार्यदल गठन गरिएको छ। पार्टीमा
बैठकले पार्टीका तर्फबाट अनुगमन र सहयोगका लागि ज्वालाको नेतृत्वमा अमर थापा, नन्दा चपाई, धनबहादुर बुढा लगायतको अनुगमन, राहत तथा उद्धार कार्यदल गठन गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोल प्रसाद अर्यालले गृहमन्त्री नारायण काजी श्रेष्ठले आफूलाई भेट्न नदिएको गुनासो गर्नुभएको छ। रुकुम र जाजरकोटका सिडिओहरूले मन्त्री र सांसदहरूलाई मात्र स्वागत गर्नु परेपछि भूकम्प पीडितलाई राहत वितरण गर्ने कुरामा समस्या आएको र त्यो समस्या समाधानका लागि सुझाव दिन गृहमन्त्रीलाई भेट्न खोज्दा पनि आफूले नपाएको उहाँको गुनासो थियो। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उपसभापति अर्यालले मन्त्री र सांसदहरूलाई स्वागत गर्न दुईजना सहसचिव पठाएर भए पनि भूकम्प पीडितलाई राहत दिने काममा सिडिओहरूलाई लगाउन पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले सरकार आम उपभोक्ताको हितका लागि जिम्मेवार नभएको आरोप पनि पटक पटक लगाउनुभयो।
कुरा चाहिँ त्यसले पनि देखायो। मैले गृहमन्त्रीज्यूलाई भेटेरै यो तुरन्त तपाईँले चाहिँ यो काठमाडौँबाट दुईजना सहसचिवहरू पठाइदिनुहोस् स्वागत गर्नको लागि, त्यहाँ बसेर उहाँहरूले स्वागत गर्नुहुन्छ, तर सिडिओहरूलाई चाहिँ काम गर्न लगाउनुहोस् भन्न गएको उहाँले समय नै दिनुभयो। अब ठिकै छ, उहाँले गरिराख्नु भएको छ, हामीले त बुझाएको र सही छ भन्न कोसिस गर्ने, अब त्यस्तै छ। त्यस कारणले मैले चाहिँ अब धेरै बोलिनँ। यो चेम्बर अफ कमर्स छ।
बैठकमा बोल्दै सत्तारूढ नेपाली कांग्रेसकी सांसद रामा कोइराला पौडेलले सरकार जिम्मेवार नभएर मूल्यवृद्धि नियन्त्रण गर्न नसकिएको बताउनुभयो।
चिनी नै चलाउँदैन केही समय, कसरी म यो समितिमा बस्छु अनि म 150 रुपियाँमा ब्ल्याकमा चिनी किन्न जाउँ त? मेरो नैतिकताले दिन्छ। यो लोगो के हो? यो लोगो के हो? मैले यो लोगो पनि विचार गर्नु पर्दो रहेछ नि। मेरो घरमा कोही जानुभयो भने म चिनी हालेर चिया खुवाउँदिनँ अहिले एकदमै, किनभने मेरो नैतिकता ब्ल्याकमा चिनी किन्ने होइन।
कति हो सरकारले उ गर्नुपर्छ। अब चाडबाड आएको छ र एकदमै चिनीको खपत हुने समय यतिखेर आएको छ। यो कुरालाई हामीले बुझेर, हामीले स्पष्ट निर्देशन दिनुपर्छ। अलिक हामी दिइ त राखेको छौँ, समितिले त केही कुरा पनि बाँकी राखेको छैन। समितिले सरकारलाई निर्देशन दिने, सम्बन्धित निकायलाई निर्देशन दिने कुरामा त उद्योग मन्त्रीलाई राखेर नि गरेका छौँ। वाणिज्यको निर्देशकज्यू नै अस्तिको मिटिङमा त्यत्रो 3 घन्टा बस्नु भएको छ, उहाँलाई राखेर पनि हामीले दिएका छौँ, सबै गरेका छौँ। तर हामी पनि नैतिक रूपमा यति बाध्यौँ कि हाम्रो घर परिवारले पनि हामीलाई गाली गर्ने बेला भएको छ। अरूले खाइरहेको छ त्यो 150मा हामी किन नखाने भन्ने त हामी।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद हेमराज राईले मुलुक कमिसन तन्त्रको घुसखोरी कालोबजारीहरूको अराजकताको एउटा ठूलो भुमरीभित्र प्रवेश गरेको जस्तो अनुभूति आफूले गरेको बताउनुभयो।
भइरहेको छैन, किनभने त्यसको कार्यान्वयन गर्ने जिम्मेवार निकायहरू पनि छन्। भलै त्यो तपाईँको के भन्दाखेरि चाहिँ यथेष्ट नहोला कार्यशक्ति, यथेष्ट नहोला उपकरणहरू भोलिसँग, तर पनि छ, तर पनि त्यहाँ काम भइरहेको छैन। यो चाहिँ हाम्रो नेपालको अथवा हामीहरूको वास्तवमा समस्या हो। यो समस्यालाई कानुन बनाएर मात्रै पनि त्यो समस्या समाधान हुन्छ जस्तो मलाई लागिरहेको छैन। यो भनेको चाहिँ उत्तरदायित्व बोध आवश्यक छ आज, हैन? यो समितिले जतिसुकै उत्तरदायित्व बोध गरेर निर्देशनहरू गरे पनि, कानुनको लागि प्रस्तावहरू गरे पनि वास्तवमा त्यो कानुनको एउटा ठुलो भुमरीभित्र हाम्रो समाज देश प्रवेश गरिरहेको वास्तवमा हामीलाई महसुस भएको छ। सरकारले कसरी गुणस्तर चेक गरिरहेको छ त? त्यसको फलोअप कसले गर्ने? मलाई लाग्छ हामीले त्यहाँ गएर उनीहरूको तपाईँको क्रियाशीलतामा उनीहरूले कसरी गुणस्तर।
सरकार र सरकारी निकायलाई जति अनुगमन गरे पनि उसले इमान्दार ढंगले काम नगरेकोले कारणले उपभोक्ताहरू मारमा पर्नु परेको उहाँको निष्कर्ष थियो। सांसद राईले सरकारले जिम्मेवार बोध गरे मात्र उपभोक्ता मारमा पर्ने विद्यमान अवस्थाको अन्त्य गर्न सकिने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा श्रम र वाणिज्य तथा उपभोक्ता हित समितिले जाजरकोट र रुकुम पश्चिम लगायतका भूकम्प प्रभावित क्षेत्रमा औषधि सहित दैनिक उपभोग्य हुने अत्यावश्यक वस्तु सहज व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको बसेको बैठकले व्यक्ति र संस्थागत रूपमा प्राप्त राहत र सहयोग एकद्वार प्रणालीबाट वितरणको प्रभावकारी व्यवस्था मिलाउन पनि भनेको छ। समितिले भूकम्प पीडितका लागि तात्काल अस्थायी बसोबास, शुद्ध पिउने पानी, स्वच्छ र स्वास्थ्यकर खानेकुरा, औषधि लगायतका दैनिक अत्यावश्यक वस्तुको सहज व्यवस्था मिलाउन पनि सुझाव दिएको छ। समिति सभापति अब्दुल खानको अध्यक्षतामा बसेको बैठकले भूकम्पमा परी ज्यान गुमाउनेको प्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति संवेदना प्रकट गरेको छ। बैठकले घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उद्धार कार्यमा पनि सबै पक्षबाट सहयोगको भूमिका र प्रयासप्रति आभार समेत प्रकट गरेको छ। गत शुक्रबार राति गएको भूकम्पमा परी 153 जनाको मृत्यु हुनुको साथै 240 भन्दा बढी व्यक्ति घाइते भएका थिए। काठमाडौँ महानगरपालिकाले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई राहत सामग्री पठाएको छ। महानगरले नेपाली सेनाको विमानबाट भूकम्प पीडितहरूका लागि अत्यावश्यक पर्ने राहत सामग्री पठाएको छ। महानगरपालिकाका मेयर बालेन शाहले भूकम्प पीडितका लागि अत्यावश्यक राहत सामग्री पठाएको जानकारी दिनुभयो। मेयर बालेनले भूकम्प प्रभावित क्षेत्रमा थप इन्जिनियरिङ तथा प्रविधिको सहयोग चाहेमा महानगरको कार्यालयमा सम्पर्क गर्न अनुरोध गरेका छन्। शुक्रबार राति जाजरकोटको रामडाँडा आसपास केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा 153 जनाको मृत्यु भएको छ। करिब 200 बढी घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। नेकपा एमाले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेको छ।
एमालेको सोमबार बिहान बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। मुख्यमन्त्री केदार कार्कीले माओवादी केन्द्र र एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराएपछि एमालेका मन्त्री राम राणाले शनिबार राजीनामा दिनुभएको थियो। तर सोमबार बसेको संसदीय दलको बैठकले तात्कालका लागि समर्थन फिर्ता नलिने निर्णय गरेको प्रमुख सचेतक रेवती रमन भण्डारीले जानकारी दिनुभयो। सरकारबाट फिर्ता भए तर सरकारलाई दिएको विश्वासको मत चाहिँ कायमै राख्ने निर्णय भएको उहाँले बताउनुभयो। थप निर्णय सरकारको बारेमा काम कारबाही र परिस्थिति हेरेर गरिने उहाँको भनाइ छ।
सरकारबाट चाहिँ हामी फिर्ता भयौँ, तर दिएको विश्वासको मत चाहिँ अहिलेलाई कायमै राख्ने निर्णय गरियो। अहिले होइन, अहिले हामी तत्काल सरकारमा जाने कुरो गरेका छैनौँ। विश्वासको मत, दिएको विश्वासको मत कायम राख्ने, हाललाई कायम राख्ने निर्णय गरेका छौँ। र आज प्रस्तुत हुने या प्रस्तुत हुने बजेट सम्बन्धी जुन अध्यादेश छ त्यसलाई स्वीकृति प्रदान गर्न संसद दलले सहयोग गर्ने र आजैका मितिबाट नेकपा एमाले संसद दलको चाहिँ प्रमुख प्रतिपक्षमा रहने निर्णय गर्यो।
सोमबार कार्यसूचीमा रहेको बजेट सम्बन्धी अध्यादेश स्वीकृत गर्न सहयोग गर्ने र संसदको प्रमुख प्रतिपक्षमा बस्ने एमाले निर्णय गरेको छ। अब आर्थिक समाचार। बैंक वित्तीय संस्थामा अधिक तरलतासँगै अल्पकालीन ब्याजदर न्यून बिन्दुमा आएपछि सरकारले लक्ष्यभन्दा बढी आन्तरिक ऋण उठाएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 80 अर्ब रुपियाँ उठाउने लक्ष्य राखेको सरकारले ब्याजदर सस्तो भएपछि 97 अर्ब 31 करोड रुपियाँ आन्तरिक ऋण उठाएको हो। सरकारले बजेट मार्फत चालु आर्थिक वर्षमा 2 खर्ब 40 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउने घोषणा गरेको थियो। त्यसपछि नेपाल राष्ट्र बैंकले साउन पहिलो साता कार्यतालिका प्रकाशित गर्दै पहिलो त्रैमासभित्र 55 अर्ब रुपियाँ ऋण उठाउने भनेको थियो। बैंकमा अधिक तरलता र अल्पकालीन ब्याजदर न्यून बिन्दुमा आएपछि असोज पहिलो साता कार्यतालिका नै संशोधन गरी पहिलो त्रैमासमै 80 अर्ब रुपियाँ ऋण उठाउने लक्ष्य सार्वजनिक गर्यो। तर असोज मसान्तसम्ममा सरकारले संशोधित लक्ष्यभन्दा पनि 17 अर्ब 31 करोड रुपियाँ बढी आन्तरिक ऋण उठाएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले बताएको छ। गत आर्थिक वर्षमा सरकारले अधिकतम 12%मा ट्रेजरी बिल्स र 8.64% औसत ब्याज दरमा विकास ऋण पत्रबाट आन्तरिक ऋण उठाएको थियो। संशोधित कार्यतालिका अनुसार कार्तिक 16 र मङ्सिर 26 गतेका लागि तय भएको 8 वर्ष अवधिको 20 अर्ब रुपियाँ बराबरको ऋण पत्र असोज 18 र 25 गते जारी गरिसकेको छ। उक्त ऋण उठाउन खुला बजार कारोबार सञ्चालन समितिबाट निर्णय भएको गिरीले दावी गर्नुभयो। भदौ 27 गते यता अन्तरबैंक ब्याज दर मौद्रिक नीतिको लक्ष्यभन्दा तल झर्दा पनि राष्ट्र बैंकले बजारबाट तरलता खिचेन। सरकारले धमाधम आन्तरिक ऋण उठाइरहेको र सरकारलाई सहयोग गर्न केन्द्रीय बैंकले मौद्रिक नीतिको घोषणा समेत कार्यान्वयन नगरेको राष्ट्र बैंक स्रोतले बताएको छ। सरकारले लक्ष्यभन्दा बढी ऋण उठाएपछि पछिल्लो समय अन्तरबैंक ब्याज दर बढेको छ। दशैं बिदा अघि 2% हाराहारीमा रहेको अन्तरबैंक ब्याजदर कार्तिक 16 गते 3.77% कायम भएको छ। दशैं लगत्तै कार्तिक 10 गते अन्तरबैंक ब्याजदर 4.58% कायम भएको थियो। निक्षेप वृद्धिसँगै यो फेरि घट्न थालेको छ। अब अन्तर्राष्ट्रिय समाचार। वायु प्रदूषण उच्च भएपछि भारतको राजधानी दिल्लीमा विद्यालय बन्द गर्ने अवधि एक हप्ताका लागि बढेको छ। गएको शुक्रबारदेखि विद्यालय बन्द गरेकोमा आजदेखि लागू हुने गरी थप एक हप्ता दिल्लीका सबै विद्यालय बन्द गरिएको दिल्ली राज्यका शिक्षा मन्त्री आतिशीलाई उद्धृत गर्दै एपीएफले जनाएको छ। विद्यालयहरूलाई सम्भव भएमा अनलाइनबाट पढाउन भनिएको छ। अत्यन्तै घातक अवस्थामा रहेको प्रदूषणको अवस्थामा सुधार हुने नदेखिएपछि विद्यालय बन्द गर्नु परेको दिल्ली सरकारले जनाएको छ। दिल्लीमा निर्माण कार्य पूर्ण रूपमा रोकिएको छ। मानिसहरूलाई सकेसम्म घर बाहिर ननिस्किन भनिएको छ। वायु प्रदूषण मापन सूचक AQI 400 भन्दा माथि जाँदा अत्यन्तै घातक मानिनेमा दिल्लीको वायु एक्युआई केही दिनदेखि लगातार 400 भन्दा माथि रहेको छ। छिमेकी कृषि प्रधान राज्यहरूमा किसानहरूले पराल जलाउने गरेकोले हरेक शरद याममा दिल्लीलाई धुवाँले ढाक्ने गर्छ। नयाँ दिल्लीलाई संसारको सबैभन्दा धेरै प्रदूषित सहरमध्ये एक मानिन्छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।